YY Classic, वही स्वाद, वही याद। तपाईको फेभरेट रियल अब न्यू लुकमा। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। आज पनि मेरो हरेक निर्णय मेरो हातमा छ। इन ड्राइभ, आफ्नै रोजाइको भाडा यहाँ मात्र। 20 वर्ष र 20 करोड बोरा उत्पादनको अनुभव, मेरो देश मेरो जगदम्बा cement.
Proud to be associated with Kantipur Samachar.
देशका विभिन्न विश्वविद्यालयले शैक्षिक क्यालेन्डर अनुसार स्नातक तहको भर्ना प्रक्रिया सुरु गरेको 3 साता भइसक्दा पनि चिकित्सा शिक्षामा भने ढिलो भएको छ। चिकित्सा शिक्षाको नियामक निकाय चिकित्सा शिक्षा आयोगले शैक्षिक क्यालेन्डर अनुसार साउनको सुरुमै एकीकृत प्रवेश परीक्षाको सूचना प्रकाशित गर्ने भने पनि अहिलेसम्म प्रक्रिया नै अघि बढ्न सकेको छैन, जसले गर्दा एमबीबीएस, बीडीएस, नर्सिङ सहित 16वटा विधामा अध्ययनको तयारीमा रहेका हजारौं विद्यार्थी अन्यलमा परेका छन्। उनीहरूले छिटो भर्नाका लागि प्रवेश परीक्षाको प्रक्रिया अगाडि बढाउन माग गरेका छन्। आखिर किन चिकित्सा शिक्षा प्रवेश परीक्षाको कार्यतालिका प्रकाशनमा ढिलाइ भएको हो? यसै विषयमा कुराकानी गर्नका लागि त्रिभुवन विश्वविद्यालय चिकित्सा शास्त्र अध्ययन संस्थानका सहायक डिन प्राध्यापक डाक्टर अभिमन्यु झा हाम्रो स्टुडियोमा हुनुहुन्छ। डाक्टर झा, यहाँलाई कान्तिपुर टेलिभिजनमा स्वागत छ।
नमस्कार, धन्यवाद, म ठिक छु।
आराम हुनुहुन्छ? अब यो कक्षा 12 को नतिजा 35 दिनमा प्रकाशन भयो, प्लस 2 अन्तर्गतै भन्छौँ अहिले, माध्यमिक तह मानिन्छ। त्यस पछाडि अलिकति यो भर्ना प्रक्रियाको यो प्रक्रियामै प्रवेश परीक्षाको प्रक्रियाकै टुङ्गो नहुँदाखेरि त विद्यार्थीलाई यसरी कुलिङ पिरियड भन्छ नि सर, त्यो केही समय अगाडि अलिकति चर्चित शब्द थियो, कुलिङ पिरियडमा किन राख्नुभएको विद्यार्थीलाई?
यस्तो चिकित्सा शिक्षा आयोगले असारको सायद दोस्रो हप्तामा चाहिँ यो शैक्षिक क्यालेन्डर प्रकाशित गरेको थियो, जसमा चाहिँ श्रावणको पहिलो हप्तामा चाहिँ फर्म भर्ने सूचना प्रकाशन गर्ने र भदौको पहिलो हप्तासम्म फर्म भरेर सकिसक्ने कुरो छ। तर हालसम्म चाहिँ फर्म भर्ने सूचना चाहिँ साउनको पहिलो हप्तामा हुनुपर्नेमा अहिलेसम्म पनि प्रकाशित नभएको त्यही कन्सर्न होला हजुरको, होइन?
एकदमै
हो। अब त्यसमा अब किन भएन भन्दा पनि यो यसमा अब बाहिर जे जसो हल्ला भए पनि यसको एक्चुअल कारण चाहिँ आधिकारिक रूपमा चिकित्सा शिक्षा आयोगले नै दिने हो, होइन? यो प्राविधिक त्रुटि हो अथवा प्राविधिक कारण हो अथवा प्रशासनिक कारण हो, के कारण हो, यो चाहिँ ठ्याक्कै आधिकारिक रूपमा चाहिँ अझसम्म पनि आइसकेको अवस्था छैन।
यो चाहिँ चिकित्सा शिक्षा आयोगले दिने हो।
के कारणले चाहिँ अहिलेसम्म क्यालेन्डरमा आउँदा आउँदा पनि साउनको प्रथम हप्ता पहिलो हप्तासम्ममा फारम भर्ने सूचना आइसक्नु पर्थ्यो, त्यो आइसकेको छैन। त चिकित्सा शिक्षा आयोगले त्यसको आधिकारिक जानकारी गराएन, किन आएन त, अथवा अब कहिलेदेखि आउँछ भन्ने कुरो। त्यो चाहिँ यदि त्यो सूचना प्रकाशित गर्न सकिएन, फर्म भर्ने आह्वान गर्ने सूचना भने उहाँहरूले एउटा जानकारी चाहिँ गराइदिनु पर्थ्यो कि यी कारणले गर्दाखेरि यो मिति चाहिँ सारिएको छ, त्यो चाहिँ आएको छैन, त्यो चाहिँ कन्सर्नको विषय भयो, त्यो चाहिँ कन्सर्नको विषय पक्कै हो।
अन्यलमा किन पारिएको छ भन्ने प्रश्नै उठेको छ, किनभने विद्यार्थीको छिटै रिजल्ट आयो, विद्यार्थीहरू पनि आफ्नो भविष्यका योजना के विषय पढ्ने एउटा टर्निङ पोइन्टमा हुन्छन्।
हजुर, हो,
अब तपाईँहरूले गर्ने प्रयास अथवा तपाईँहरूले त बुझ्नुभयो होला, अब यो प्रश्न मैले यतिखेर गरिरहेको छु, यसले यही प्रश्न गर्छ भन्ने तपाईँले बाटोमा आउँदा पनि अन्दाज गर्नुभयो होला।
हजुर,
त्यो हिसाबले हेर्दा चाहिँ के प्रक्रिया गर्नुभयो तपाईँले अथवा कसरी बुझ्नुभयो आयोगसँग?
अलिअलि। अब हामीलाई अहिलेसम्म आयोगबाट अन बिहाफ अफ विश्वविद्यालय, म विश्वविद्यालयको तर्फबाट बोलिराख्दा आधिकारिक रूपमा कुनै पनि सूचना चाहिँ हामीले प्राप्त गरेका छैनौँ
हजुर, औपचारिक अनौपचारिक दुवै खालको
कि के कारणले चाहिँ यो ढिला भइरहेको छ भन्ने।
हुन सक्छ के सर? त्यहाँ चाहिँ पदाधिकारी नियुक्त अनि नियुक्ति प्रक्रिया ढिला हुँदा भन्ने पनि केही कारण सुनिएको छ, त्यो हुन सक्छ?
ठ्याक्कै अब त्यो तथ्य चाहिँ भएन कि पदाधिकारी नियुक्तिकै कारणले ढिला भएको हो, होइन? विभिन्न कारण हुन्छ ढिला हुने। एउटा क्यालेन्डर प्रकाशित हुन्छ विभिन्न समय सन्दर्भमा, हाम्रो देशमा पनि अन्य देशमा पनि त्यो क्यालेन्डर विभिन्न कारणले फलो नहुन सक्छ, त्यो स्वाभाविक पनि होला। तर त्यसको जानकारी चाहिँ उपभोक्ता भनौँ अभिभावक र विद्यार्थीले चाहिँ हुनुपर्थ्यो कि यी कारणले चाहिँ हामीले फारम लिन सकेनौँ र यी मितिहरूमा चाहिँ हामी लिन सक्छौँ। यो सिस्टमको कुरो भयो।
आयोगले चाहिँ पदाधिकारी रिक्त हुँदाखेरि र त्यसै गरी नियुक्ति प्रक्रियामा ढिलाइ हुँदाखेरि यो प्रक्रिया पनि ढिला हुन पुग्यो भनेर हामीले भनेको छ।
नियुक्ति उहाँहरूले भन्नुभएको छ भने त्यसमा त मलाई केही भन्नु छैन, होइन। तर हाम्रो भनाइ के हुनु पर्यो भने अब पदाधिकारी नियुक्ति नभएरै चाहिँ एउटा इन्ट्रान्स अथवा परीक्षा जस्तो संवेदनशील कुरा चाहिँ रोकिनु हुँदैन थियो अथवा भविष्यमा हुनु हुँदैन, किन यो त एउटा प्रक्रिया हो, वार्षिक प्रक्रिया हो। त्यही अनुसार अभिभावक र विद्यार्थीले आफ्नो एउटा मानसिक एकाडेमिक सेड्युल बनाइसकेको हुन्छ र त्यो प्रक्रिया चाहिँ कुनै एउटा पदाधिकारी नहुँदैमा रोकिनु चाहिँ हुँदैन थियो, हुनु हुँदैन। र भविष्यमा यस्तो त्यस्तो छ भने हामीले सिस्टमलाई परिमार्जन गरेर पदाधिकारी हुँदैमा अथवा नहुँदैमा चाहिँ यो प्रक्रिया रोकिनु हुन्न। यो कन्टिन्युअस प्रोसेस हो नि त, यो
त्यो त एउटा प्रशासनिक काम कारबाहीकै विषय मात्रै लिँदा पनि सजिलै छ।
प्रशासनिक विषय हो।
तर अब एउटा प्रश्न त केही न केही त कारण होला यसमा। अलिकति उठेको प्रश्न या शङ्काको सुविधा, सिट वृद्धि गर्न खोजिएको हो भन्न सकिन्छ? यसरी पनि प्रश्न गर्ने गरेका छन्।
अब यो चाहिँ फेरि पनि अब आधिकारिक रूपमा नआएको कुरा हो, हल्लाको कुरा भन्नु पर्यो, होइन। अब त्यो मात्रै कारणले त रोकिनु हुँदैन र पर्दैन थियो र हुँदैन हो, त्यही मात्रै कारण त नहोला जस्तो लाग्छ,
अथवा नपर्ने हो भनेपछि अहिलेको अवस्थामा चिकित्सा शिक्षा आयोगले आधिकारिक रूपमा नभनेसम्म यसको उत्तर यही हो भनेर चाहिँ हामीले भन्न सक्दैनौँ।
भन्न सक्ने अवस्था छैन।
अब विद्यार्थीलाई के भन्ने त?
विद्यार्थीलाई चाहिँ अब यस्तो, विद्यार्थीहरू त अब उहाँहरूको कन्सर्न, अभिभावकको कन्सर्न एउटा स्वाभाविक हो, किनभने उहाँहरूले एक्सपेक्ट गरेका थिए कि अब फर्म खुल्नुपर्ने, अब अहिले फर्म भरिराख्नुपर्ने हो उहाँहरूले। अब विद्यार्थीलाई भन्नुपर्दा चाहिँ अब के भन्ने, अब त्यसलाई मैले भन्दाखेरि हरेक डिफिसियन्सीमा चाहिँ अपर्च्युनिटी खोज्नुपर्छ। उहाँहरूले एउटा समय पाए, त्यो चाहिँ अझ मेहनत गरेर पढ्नु र आधिकारिक सूचनालाई पर्खिनु।
भनेपछि अपर्च्युनिटीको हिसाबले भन्दा काहीँ कतैबाट यो राज्यको यस्ता कदमले चाहिँ विद्यार्थीलाई यहाँ यस्तै हो भनेर फ्रस्ट्रेट बनाएर बाहिर जाऊ भन्ने खालको सन्देश त काहीँ कतै प्रवाह हुँदैन। नियत त्यस्तो नहोला, तर नियति त्यस्तो हुन सक्दैन।
त्यस्तो मलाई चाहिँ लाग्दैन राज्यले अथवा निकायले त्यस्तो।
नियत त नहोला, तर परिस्थिति त त्यसो सिर्जना भइदियो भने के गर्ने त?
अनि त्यति मात्रैले गर्दा त विदेश जाने र हुँदैन, होइन, त्यति मात्रैले गर्दा हुन्न।
अनि
विदेश जाने बाहिर जाने भनेको
सँगैको साथी चाहिँ गइसक्यो, उसले उता एडमिसन गरे भनेर यता फोन गरिसक्यो भने जाँदैनन्।
त्यो विभिन्न थरीका परिवार र विभिन्न थरीका विद्यार्थी हुन्छन्, आफ्नो प्रायोरिटी हुन्छन्।
हजुर।
बाहिर जाने चाहिँ यतिले मात्रै निर्धारण गर्दैन, अनेक फ्याक्टरहरू हुन्छन्।
अब विश्वविद्यालय अनुदान आयोगले एउटा एकीकृत शैक्षिक क्यालेन्डर बनाएको हुन्छ। त्यो सबै विश्वविद्यालय अन्तर्गत त्यही अनुसारले लागू हुनुपर्ने हो। अब यसमा त्रिभुवन विश्वविद्यालयको चिकित्सा शिक्षा शास्त्र अन्तर्गतको पढाइ हुने ठाउँमा चाहिँ यो क्यालेन्डर भन्दा अलिकति धेरै तलमाथि पर्ने अवस्था आइसकेको छ। यसमा चाहिँ तपाईँहरूलाई चाहिँ कसरी असहज हुन्छ अथवा के हुन्छ यस्तो भइदियो भने, र यो चिकित्सा शिक्षा आयोगले आधिकारिक रूपमा नभनेसम्म हामी पनि केही गर्न सक्दैनौँ भन्ने सायद यहाँको आशय होला, तर तपाईँहरूलाई चाहिँ यो शैक्षिक क्यालेन्डरलाई चाहिँ इम्प्लिमेन्ट गर्नको लागि कति गाह्रो हुन्छ यस्तो भयो भने?
तपाईँले अति अति नै राम्रो प्रश्न गर्नुभयो, किन म त्यो त्यही ठाउँमा भएकोले त्यसको मलाई थाहा छ त्यसको समस्याहरू के छन्। योभन्दा अलिकति म पछाडि जाँदाखेरि जुन यो कोभिड-19को बेलामा जुन प्रभावित भएको थियो एकाडेमिक क्यालेन्डर, त्यसको प्रभाव अझसम्मै छ, अहिलेसम्म प्रभाव छ।
हजुर, अहिलेसम्म छ।
किन त्यसमा त नितान्त एउटा एकाडेमिक फुल क्यालेन्डरको साइकल नै पुरै ब्रेक हुन्छ। त्यसमा फेरि परीक्षाहरू भताभुङ्ग नै हुन्छ जस्तै, होइन। किन जस्तै 2080 सालमा दुईवटा ब्याच छ ब्याचलर लेभल, अब त्यो ब्याचको पुरै त्यो ओभरल्याप भइरहेको हुन्छ परीक्षा लगायतका, त्यो अब परीक्षा मात्र हुन्न, त्यसमा एकाडेमिक के अरे क्लिनिकल पोस्टिङ ब्याच जुत्छ हो।
हजुर, हो, किनभने अगाडिको र पछाडिको ब्याजै छुट्याउन सकिएन।
र पहिला अब चिकित्सा शिक्षा आयोगको उपस्थिति नहुँदाखेरि हाम्रो चाहिँ जस्तै मङ्सिरतिर चाहिँ सेसन हरेक वर्ष सुरु हुने गर्थ्यो। अब चिकित्सा शिक्षा आयोग आउन बित्तिकै के छ भने विद्यार्थी भर्ना त यताबाट हुने भयो, मतलब सेलेक्सन यताबाट हुने भयो आयोगबाट। अनि प्रत्येक विश्वविद्यालयको, त्रिभुवन विश्वविद्यालयको होइन, क्यालेन्डर चाहिँ चिकित्सा शिक्षा आयोगको इन्ट्री पोइन्टमा गएर जोडिन्छ।
यता ढिलो हुँदा यता पनि ढिलो हुन्छ, यता चाँडो हुँदा यता पनि चाँडो हुन्छ, त्यसले सम्पूर्ण त्यसले गर्दाखेरि क्लासेसहरू ओभरल्याप हुने, जस्तै फर्स्ट इयरकै क्लास दुईवटा गर्नुपर्ने हुन्छ, एउटा सकिन लागेको एउटा सुरु हुन लागेको, त्यो प्रभावित पक्कै पनि हुन्छ।
पढाइ हुने सम्पूर्ण ठाउँमै ढिला हुन्छ।
र अर्को ठुलो समस्या चाहिँ परीक्षाको क्यालेन्डर मिलाउनलाई।
भनेपछि अब अहिले मैले जुन विषय उठाइरहेको छु, प्रवेश परीक्षाकै एउटा प्रक्रियै देखिएको छैन। यहाँले भनेअनुसार साउनको पहिलो सातामै चाहिँ डेट निक्लिसक्नुपर्ने हो, अहिलेसम्म छैन। अब यो अवस्थाले भोलिको दिनमा यस्ता यस्ता समस्या आउँछ भनेर तपाईँले एउटा दूरदर्शी सोच राख्नुभयो भने समस्या देखिसक्नुभयो तपाईँले पनि, होइन? भोलिको दिनमा कसरी म्यानेज गर्ने होला भन्ने त तपाईँ सहायक डिन हुनुहुन्छ, पक्कै प्रेसर छ।
अब यसमा चाहिँ मैले अलिकति अघि पनि बोलेँ, यसमा चाहिँ अब हामी सबैले बुझेका कुरा हौँ कि सिस्टम चाहिँ व्यक्तिले प्रभावित हुनु हुँदैन।
अब के गर्नुहुन्छ? हजुर,
हामी चाहिँ यस्तो सिस्टममा जानुपर्छ, यदि छैन भने हामी त्यसलाई परिमार्जन गरेर के कसरी हुन्छ अबका दिनमा हामी सिस्टममुखी हुनु पर्यो, न कि व्यक्तिमुखी अथवा पदमुखी।
त्यही सुधारको अपेक्षा अहिलेको अवस्थामा व्यापक रूपमा गरिरहेको छ, तर अब यहाँ त छैन त्यो त।
हो हो हो।
शिक्षा, स्वास्थ्य अथवा विद्यार्थीको भविष्यभन्दा त दोस्रो त के हुन्छ होला र?
विद्यार्थीको लागि त र अभिभावकको लागि त सबभन्दा महत्त्वपूर्ण नै यो एकाडेमिक भविष्य नै हो नि। अब यो तर मलाई आशा छ हामी यो सबै यो कस्तो भने यो कसैलाई दोष दिनुभन्दा पनि यो हामी सबैको परिस्थिति हो, यो एउटा परिस्थिति अनएक्सपेक्टेड परिस्थिति हो र बेला बेलामा हुने गर्छ, नेपालमा मात्र होइन अन्य देशमा पनि हुने।
हजुर। तर यो तपाईँले अघि भन्नुभएको एउटा आशय मैले पनि मन परेको आशय के भयो भने सिस्टम बस्नु पर्यो, थिति बस्नु पर्यो, त्यहाँ पदाधिकारी होस् या नहोस् सिस्टमले काम गर्नु पर्यो, जसरी सफ्टवेयरले काम गर्छ त्यसरी काम गर्नुपर्ने हो, तर भएको छैन।
एक्ज्याक्टली सफ्टवेयर हो।
विगतमा पनि यो समस्या थियो। यसले गर्दाखेरि विभिन्न क्षेत्रमा समस्या कसरी हुने रहेछ भने केही दिन अगाडि मात्र मैले इन्टर्न डक्टरलाई यहाँ इन्टरभ्यू लिएको थिएँ, तपाईँ बस्नुभएकै ठाउँमा उहाँ बस्नुभएको थियो, अनि नर्सहरूको पनि दुखेसो उस्तै छ, आन्दोलनमा छन् डक्टरहरू, इन्टर्न डक्टरहरू पनि आन्दोलनमा छन्। अब यो विषय मुख्य विषय पढाइ हुने ठाउँमै अहिलेसम्म प्रवेश परीक्षाको लागि, इन्ट्रान्स परीक्षाको लागि मिति तोकिएको छैन, अनि विद्यार्थीहरू भर्नै गर्न एउटा अवस्था छैन। त्यो हिसाबले हेर्ने हो भने त अब अलिकति यो समग्र क्षेत्रमा यसको होल सिस्टममै समस्या हुँदो रहेछ। अब यो समस्या समाधान कसले गर्ने होला? अनि अस्ति केही कुरा गर्दा पनि अघि तपाईँले पनि भन्नुभयो, यही विषय मैले किन जोडेँ भने उहाँले पनि चिकित्सा शिक्षा आयोगले हामीलाई खासै रेस्पोन्सै गरेन, आधिकारिक रूपमा केही नै भनेन भन्नुहुन्थ्यो क्या उहाँले पनि। अहिले पनि त्यस्तै कुरा आयो। भनेपछि के गर्न सकिन्छ होला सर?
म फेरि पनि त्यही नै भन्छु। अब हामी चाहिँ किन विगतमा यो तपाईँले पनि देख्नु बुझ्नुभयो, मैले पनि बुझेँ, हामी सबैले कहीँ न कहीँ गएर यो आजको समस्या होइन, विगतदेखिको धेरै वर्षदेखि मैले त अब 46, 45, 46 सालदेखि 44 सालदेखि हेर्दै आइरहेको छु।
हो,
हामीले पनि थुप्रै लसेसहरू, एकाडेमिक लस, टाइम विद्यार्थीको लागि समय धेरै नै महत्त्वपूर्ण छ।
हजुर।
म त्यो एकदमै राम्रोसँग स्ट्रङली बुझ्ने गर्छु। र अब हामी सबै मिलेर हाम्रा यी निकायहरू जो कि नितान्त विद्यार्थीको भविष्यसँग जोडिएका कुराहरू हुन्, जुन कि एउटा साइकलमा सधैँ चलिरहेको हुन्छ वार्षिक रूपमा, त्यस्ता कुराहरूमा चाहिँ व्यक्तिमुखी पटक्कै हुनु हुँदैन। हामी यस्तो यदि छ भने पनि त्यसलाई परिमार्जन गरेर त्यो सिस्टमलाई चाहिँ हामीले,
अहिलेसम्म पनि यहाँले भनिरहँदाखेरि यो परिवर्तन भइसक्यो, यो परिवर्तनको यत्रो गुन्जाइस भइसक्दा पनि व्यक्तिवादी प्रवृत्ति हाबी छ अझै जस्तो देखिएको त छ।
अब त्यो ठ्याक्कै मैले त भन्न सक्दिनँ व्यक्तिवादी, तर मैले भन्ने अगेन त्यही हो, हामी सिस्टमवादी हुनुपर्छ, सिस्टममुखी हुनुपर्छ, स्ट्रङ सिस्टम डेभलप गर्नुपर्छ, जो कि तपाईँले भने जस्तै सफ्टवेयरले जस्तै काम गरिरहोस्, कोही हुँदा नहुँदा प्रभावित हुनु हुँदैन सिस्टमहरू चाहिँ। त्यसले गर्दाखेरि विगतमा पनि धेरै समस्याहरू भएका छन् यदि सिस्टम नभएर।
हो,
अब म नहुँदैमा परीक्षा बन्द हुनुपर्छ भन्ने त छैन, म परीक्षा पाँच शाखा हेर्छु, हुँदैन नि, म नभए पनि भए पनि उपज हो, पदाधिकारीले डाइरेक्सन दिने हो, हरेक कुरा पदाधिकारीसँग जोड्नै मिल्दैन।
हजुर, बन्द हुनै हुँदैन नि, त्यहाँ एउटा सिस्टम होला नि त, त्यो सिस्टमको एउटा उपज त हो तपाईँ। हुन्छ, अब हामीले विद्यार्थीको भविष्यसँग जोडिएको विषय भएकाले गर्दा आज छलफल गरिरहेका छौँ। हामीले समस्यालाई कहाँ समस्या छ भनेर समाधानतर्फ हाम्रो छलफल केन्द्रित हुनेछ।
एक्ज्याक्टली।
छोटो ब्रेक लिन्छौँ, त्यसपछि फेरि हामी कुराकानी गर्नेछौँ। अहिले पालो छोटो ब्रेकको।
अहिले हामी त्रिभुवन विश्वविद्यालय चिकित्सा शास्त्र अध्ययन संस्थानका सहायक डिन प्राध्यापक डाक्टर अभिमन्यु झासँग कुराकानी गरिरहेका छौँ। हामीले कुराकानी गरिरहेका छौँ अब प्रवेश परीक्षाको मिति तपाईँको विचारमा कुनै संवाद पनि अहिलेसम्म भएको छैन अथवा सूचना आएको छैन र औपचारिक सूचना नआएसम्म आधिकारिक मान्ने कुरा पनि भएन। अब यो अवस्थामा त यहाँ त नेपालको विद्यार्थीको कुरा गरिरहेका छौँ, हाम्रो देशमा त बाहिरबाट सम्भवतः इन्डियाबाट, मालदिप्सबाट पनि विद्यार्थी अलिक धेरै सङ्ख्या त इन्डियाकै हुन्छ, पढ्न आउँछन् होइन यो विषय पढ्नलाई, उनीहरूले पनि कुरिरहेका होलान् नि, यहाँ प्रवेश परीक्षा दिनुपर्छ नि उहाँहरूले पनि होइन?
हो, अब यो चाहिँ हाम्रो देशको लागि एउटा ठुलो अपर्च्युनिटी पनि हो।
किनभने हामी त निर्यात गरिरहेका छौँ।
हामीले हाम्रो देशको एउटा स्ट्रङ पोइन्ट पनि हो कि मेडिकल एजुकेसनको लागि विदेशबाट नेपाल आउँछ र ती विद्यार्थीहरू स्पेसली तपाईँले भने जस्तै म्याक्सिमम् नम्बर चाहिँ इन्डियाकै हुन्छ।
आउँछन्।
अब उनीहरूको मलाई लाग्छ +2 को परीक्षा मेमै सकिसक्यो, मेदेखि अब अहिले अगस्त आइसक्यो। अब तिनीहरू कुरिरहेका हुन सक्छन् भनौँ न, अब छन् छैनन्, हुन सक्छन्। र हाम्रो लागि एउटा
तपाईँलाई त अन्दाज हुन सक्छ नि, विगतको नजिर हुन्छ।
होइन, उनीहरूको चाहिँ प्रायोरिटी चाहिँ नेपाल हुन्छ, किनभने विभिन्न अब सबै देशैको नाम नलिउँ, कतिपय देशभन्दा हाम्रो मेडिकल एजुकेसन धेरै नै राम्रो छ, अझ राम्रो बनाउन सकिन्छ र यो हाम्रो देशको लागि हरेक किसिमले अपर्च्युनिटी हो।
हुन्छ,
यो आर्थिक रूपले पनि, अरू एकाडेमिक हिसाबले पनि खुसी हुने कुरा हो।
हामी खुसी हुने कुरा हो।
त्यो अपर्च्युनिटी मिस हुनु हुँदैन। यसमा त हामीले कम्पिट गर्नुपर्छ ग्लोबली मेडिकल एजुकेसनको लागि। एक किसिमको हब जस्तै अहिले इन्डियन विद्यार्थीहरूको लागि छ र भविष्यमा अझ पनि हुनसक्छ र यी क्यालेन्डरहरू प्रभावित नभयो भने ती आकर्षण हामीले मेन्टेन गर्न सक्छौँ र भविष्यमा झन् आकर्षण गर्न सक्छौँ। त्यो मिस गर्नु भविष्यमा हुँदैन, हामीले मिस गर्नु हुँदैन। यदि हामी त्यस्तो डेभलप गरौँ भने उनीहरू बाहिर जाने सम्भावना भयो नि त, बाहिर उनीहरूको
हो, उनीहरू जाने भए यहीँकैले पनि एउटा डाइभर्ट माइन्डमा चाहिँ फ्युचर सोच्न सक्ने एउटा परिस्थिति त देशले, राज्यले अथवा सिर्जना हुन सक्छ हो। अब होल सिस्टम तपाईँ होइन, सबै कुरा तपाईँले चाहेको र तपाईँले के कुरा चाहनुहुन्छ भन्ने कुरा भन्दा पनि यो एउटा सिस्टम सुधार हुनुपर्छ भन्ने कुरामा तपाईँले भनिरहनु भएको छ। मेरो प्रश्न चाहिँ अझै पनि अब हामीले यसरी विदेशी विद्यार्थीहरू पढ्न आउँछन्, यहाँ एउटा मेडिकल हबको रूपमा सोच्छन्, हाम्रो देशलाई पनि पढ्नको लागि मेडिकल एजुकेसन राम्रो छ सोचिरहँदाखेरि पूर्वाधारको कुरामा चाहिँ उनीहरूले सोचेअनुसारकै छ कि उनीहरू आइसकेपछि झुक्किन्छन्?
होइन। अब मैले अरू देशको पनि देखेको छु केही पूर्वाधारहरू होइन, राम्रै मेडिकल कलेजहरूको कम्पेरिटिभली इन्फ्रास्ट्रक्चर पूर्वाधार हाम्रो नराम्रो छैन, राम्रो छ, आकर्षक छ।
हजुर।
युजुअली तिनीहरू यहाँ आउँदा चाहिँ धेरै नै आकर्षित भएर आउँछन्, छक्क पर्छन्, राम्रो छन्, उनीहरू सोचेको भन्दा राम्रो छ हामी कहाँ होइन।
हजुर,
त्यसलाई अझ राम्रो बनाउनु त्यो छुट्टै पक्ष भयो हो, यो रिलेटिभ कुरा हो, रिलेटिभ कुरा हो, जाँच्नु पर्ने
त्यो छँदैछ, त्यो त ग्लोबल एउटा चुनौतीको रूपमा हुन्छ हो, त्यो छ। अब अझै पनि अब तपाईँले बुझेअनुसार अथवा तपाईँले भन्नुहुन्छ भने यदि अब यो प्रवेश परीक्षाको मिति कहिलेसम्ममा तोकिने सम्भावना छ? अब पहिलो साता भएन, के गर्ने त अब भनेर त तपाईँहरूलाई विद्यार्थीले सोध्छन्। मैले प्रश्न विद्यार्थीको प्रतिनिधिकै रूपमा सोधिरहेको छु, अभिभावककै प्रतिनिधिको रूपमा सोधिरहेको छु। अब यही प्रश्न चिकित्सा शिक्षा आयोगमा तपाईँहरूको नेतृत्वले, तपाईँ पनि नेतृत्वदायी भूमिकामै हुनुहुन्छ, त्यो हिसाबले चाहिँ हेर्ने हो भने उहाँहरूसँग अब के भन्नुहुन्छ तपाईँहरूले?
होइन। अहिले कस्तो भने हामी सबैले यो मेडिकल एजुकेसन सम्बन्धी मेन मूल तत्त्व भनेको हाम्रो विद्यार्थी हो र उनको भविष्य हो। र यो अहिले चाहिँ विद्यार्थी र अभिभावक चाहिँ अति चिन्तित भएको अवस्था स्वाभाविक हो र एउटा क्यालेन्डर प्रकाशित भयो तर सूचना प्रवाह भएन। अब अहिले हाम्रो भनाइ के भने एउटा सूचना चाहिँ प्रकाशित अबको प्लान चाहिँ अब फर्म भर्ने यति पहिलो हप्तामा साउनमा प्रकाशित हुनुपर्ने थियो, त्यो विभिन्न कारणवश प्राविधिक, प्रशासनिक अथवा अन्य कारणवश हुन सकेन।
हजुर,
हामी यो मितिदेखि फर्मको लागि आह्वान गर्न सक्छौँ भनेर चाहिँ एउटा गर्न सकिन्छ जस्तो लाग्छ र भविष्यमा यसमा सजग हुनुपर्छ हामी, त्यही हो।
भविष्यमा सजग हुनुपर्छ होइन?
कुनै एउटै संस्थालाई दोष भन्दा पनि यो सम्पूर्ण सिस्टमकै समस्या हो।
यो सिस्टमकै त्यही भएर मैले अब अहिले तपाईँ र म मिलेर दुईजनाले चिकित्सा शिक्षा आयोगलाई मात्रै गाली गर्न सक्थ्यौँ होला, त्यो गर्नु हुँदैन, किनभने पढ्न आउने ठाउँ र पढ्ने वातावरण बनाइदिने ठाउँ तपाईँहरूकोमा हो।
मिल्दैन, हुँदैन, हुँदैन, हुँदैन। हो,
त्यो कारणले गर्दा तपाईँ आज हाम्रो गेस्ट हो। त्यही हिसाबले अझै पनि अब यो विद्यार्थीहरूले छिटो रिजल्ट आयो, खुसी भए।
खुसी।
अब केही साथीहरू सँगै पढेका अर्को ठाउँमा भर्ना भएर पढ्न पनि थालिसके, यही विषय नपढे पनि कुनै न कुनै रूपमा पढ्न थालिसके, तर अब विद्यार्थीहरू यही कुरिरहेर प्रवेश परीक्षा दिन पाए भनेर तयारी गरिरहेका होलान्। अब यो विदेशी विद्यार्थी पनि पढ्न आउँछन् भन्ने खुसीको कुरा छ। यसमा विदेशी विद्यार्थीहरूका लागि पनि कोटा बढाउने हुन्छ कि अथवा यहीँ पनि कोटा अलिकति बढाएर धेरैजनालाई पढाउन सक्ने खालको केही होमवर्क पो हुँदैछ कि भन्ने अन्दाज चाहिँ छ कि छैन कि यो भनेको कोरा कल्पना मात्रै हो?
होइन, विदेशी विद्यार्थीहरूको कोटा निर्धारण गर्ने प्रक्रिया छ होइन। अहिले त्यो बढाउने घटाउने भन्दा पनि अब यो कुन इन्स्टिच्युटमा कति दिने भन्ने कुरा हो।
निर्धारण भनेको कोटा भएको मध्ये बढाउने प्रतिशतमा। हजुर,
त्यो त अब त्यो पनि नितान्त कन्टिन्युस प्रोसेस हो, हरेक वर्ष हुने गर्छ।
हुन्छ,
त्यसले नै धेरै प्रभावित त पार्दैन होला क्यालेन्डरलाई,
पर्दैन, क्यालेन्डरमै प्रभाव पार्ने त्यो काम हुँदैन।
हुँदैन होला।
भनेपछि अलिकति सिस्टममा चलिदिएको भए र प्रक्रियाहरूमा छिटो भइदिएको भए अहिलेसम्ममा प्रवेश परीक्षाको मिति तय पनि हुन्थ्यो अथवा विद्यार्थीले प्रवेश परीक्षा दिइसकेका हुने थिए। अब अगाडि के गर्न सकिन्छ डाक्टर साहब?
हामी मुख्य अब अगाडि भनेको कस्तो भने यो हामी अब हामी भनेको नै देश हो, हामी भनेकै सरकार हो, सबै हाम्रो दायित्व हो। हामी चाहिँ अबका आइन्दाका दिनहरूमा चाहिँ यस्तो नियम कानुनहरू व्यवस्थित गर्नु पर्यो कि कुनै पनि कुरा एउटा व्यक्तिले गर्दा प्रभावित नहोस्। व्यक्ति भनेको एउटा पात्र भनौँ न, सिस्टमको एउटा त्यो आउने जाने चलिरहेको छ, तर प्रक्रिया नरोकियोस्।
हजुर,
व्यक्ति नहुँदैमा प्रक्रिया रोकिनु हुँदैन।
अब तपाईँ चिकित्सा शिक्षा आयोगको पदाधिकारी त होइन, तर पनि मेरो एउटा प्रश्न चाहिँ के छ भने अहिले यो इन्टर्न डाक्टरहरूलाई आठौँ तहको सुरुको तलब स्केलले पाउनेको 50% आदि 50% इन्टर्नलाई दिने भनेर एउटा प्रतिवेदन आएको थियो, त्यो कार्यान्वयन भएन भनेर इन्टर्न डाक्टरहरू यतिखेर आन्दोलनमा छन्। यो अवस्थामा निजी सुनिएको कुरा निजी मेडिकल कलेजहरूले चाहिँ यो निजी मेडिकल कलेजलाई सिट सङ्ख्या बढाइयो भने हामी त्यो 50% दिन्छौँ अथवा त्यो कुरामा कहीँ कतै रेसिडेन्ट डक्टरको हकमा त्यो कुरा भइरहेको छ। अनि कहीँ कतै मेडिकल सिट बढाउनको लागि निजी मेडिकल कलेजहरूले कहीँ कतै दबाबमा त पारिरहेका छन् छैनन् आयोगलाई भन्ने कुरा अन्दाज हुन्छ।
अब यो पनि बाहिर चलेका कुराहरू हुन्, आधिकारिक होइनन्, यसमा म सजग छु होइन, हुँदैनन्।
अब यस्ता कुराहरू आधिकारिक त त्यति धेरै हुन्नन्, दबाबका कुरा चाहिँ अलिक साइलेन्टली नै हुन्छन्।
जहाँसम्म त्यो इन्टर्न डक्टरको स्टाइपेन्डको कुरा हो, त्यसमा चाहिँ त्यो निर्धारण गर्ने समितिमा म पनि थिएँ सदस्य होइन।
हजुर,
हामीले 15 दिनमा सिफारिस गरेका हौँ। त्यसको कार्यान्वयन अब अहिले त्यसको लागि आन्दोलनहरू भइरहेका छन्। त्यो आन्दोलनको साटो हामी चाहिँ यो टेबल टक गर्नुपर्छ सम्बन्धित निकाय, नियमनकारी निकाय, त्यो किन आर्थिक कुरासँग जोडिने कुरा हो होइन, सेन्सिटिभ कुरा हो। प्रोभाइड गर्ने, नियमनकारी र लिने तिनैजना बसेर मलाई छलफल गऱ्यो भने त्यो समाधान हुन्छ, त्यसमा दुई मत भएन।
छलफल योभन्दा अगाडि पनि भयो, तर अब त्यो निजी मेडिकल कलेजहरूले प्रशिक्षार्थी डाक्टरलाई हामी दिँदैनौँ निर्वाह भत्ता सरकारले तोके अनुसारको भन्ने हिसाबले, सक्दैनौँ भन्ने हिसाबले अहिले उहाँहरू तपाईँको विज्ञप्ति पनि निकाल्नुभयो, यता आन्दोलन पक्ष पनि आन्दोलनकै कार्यक्रममा रहिरहेका छन्। अब यो अवस्था छ, यस्ता सहमति हुन्छन्, तपाईँ पनि त्यो निर्धारण समितिमा हुनुहुन्थ्यो, त्यो भन्नुभएको थियो, यस्ता सहमति कार्यान्वयनमा नेपालमा किन हुँदैनन् जस्तो लाग्छ यहाँलाई?
अब मलाई लाग्छ यसमा चाहिँ एकअर्काप्रति अविश्वासको भयो, त्यो चाहिँ अब यो पनि अगेन फेरि नै त्यो हो, सबभन्दा सबै समस्याको समाधान भनेको संवाद हो, संवादबाट सबै सम्भव।
संवाद। अनि अहिलेको हकमा मैले हाम्रो आज विषयवस्तुबाट नभड्की भन्दाखेरि विद्यार्थीहरूको भविष्यमा कोही कसैले खेल्नु हुँदैन, खेलिनु हुँदैन, स्वार्थ समूह जोडिनु हुँदैन र प्रवेश परीक्षा चाँडो हुनुपर्छ। यसको लागि सकेको पहल तपाईँले गरिदिनु होला, तपाईँहरूले गरिदिनु होला। यो कार्यक्रममा महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
देशका विभिन्न विश्वविद्यालयले शैक्षिक क्यालेन्डर अनुसार स्नातक तहको भर्ना प्रक्रिया सुरु गरेको 3 साता भइसक्दा पनि चिकित्सा शिक्षामा भने ढिला भएको छ। चिकित्सा शिक्षाको नियामक निकाय चिकित्सा शिक्षा आयोगले शैक्षिक क्यालेन्डर अनुसार साउनको सुरुमै एकीकृत प्रवेश परीक्षाको सूचना प्रकाशित गर्ने भने पनि अहिलेसम्म प्रक्रिया नै अगाडि बढ्न सकेको छैन, जसले गर्दा एमबीबीएस, बीडीएस, नर्सिङ सहित 16वटा विधामा अध्ययनको तयारीमा रहेका हजारौं विद्यार्थी अन्यलमा परेकै छन्। उनीहरूले छिटो भर्नाका लागि प्रवेश परीक्षाको प्रक्रिया अघि बढाउन माग गरिरहेका छन्। आखिर किन चिकित्सा शिक्षा प्रवेश परीक्षाको कार्यतालिका प्रकाशनमा ढिलाइ भएको भन्ने विषयमा हामीले केही छलफल गर्यौं, प्रश्नको उत्तर खोज्ने कोसिस गर्यौं। यसका लागि आज हामीसँग कुराकानीमा हुनुहुन्थ्यो त्रिभुवन विश्वविद्यालय चिकित्सा शिक्षा शास्त्र अध्ययन संस्थानका सहायक डिन प्राध्यापक डाक्टर अभिमन्यु झा।